नमस्ते सबलाई, र तपाईँ हुनुहुन्छ भोइस अफ तुङसुङ, जो म भोइस अफ तुङसुङमा चाहिँ तुङसुङ चियाबारीको भिडियोहरू हाल्ने गर्छु होइन। र आज कतिजनालाई थाहा छ, कतिजनालाई थाहा छैन होइन। आज चाहिँ म तुङसुङमा पनि मिनी मार्केट लाग्छ होइन, जो हाट लाग्छ, सब्जी त्यहाँनिर लुगाहरू पाउँछ, तपाईँहरूलाई म देखाउन गइरहेको छु आज। त्यहाँ एकदमै सस्तो पाउँछ होइन, तपाईँहरू पनि आएर किनिदिनुहोस् होइन। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई लाइक गरिदिनु होला, सेयर गरिदिनुहोस् अनि सब्सक्राइब पनि गरिदिनुहोस् र घन्टी बजाउनु चाहिँ नभुल्नुहोस्, ताकि यो मेरो भिडियोहरू होइन तपाईँको समक्ष चाँडै पुगोस्। र अब भेट्नेछौँ हामी गैरी गाउँमै। Bye bye. Ground आइपुगिसक्यो, अब केही क्षणमा हामी हाट पुगिहाल्छौँ। तपाईँले त्यहाँ देख्नुहुन्छ होइन विभिन्न प्रकारको सब्जीहरू होइन। अब यहाँबाट कति भन्दा 30 सेकेन्डमा पुगिहाल्छौँ। आइहाल्छौँ। र हामी गैरी गाउँ हाट आइपुगिसकेको छौँ र हामी यहाँ अलिकति होइन सब्जीको प्राइस सोधौँ होइन, कति कति के के रहेछ, तपाईँहरूले पनि सुन्नु सक्नुहुन्छ। टमाटर त कसरी छ हौ? टमाटर कसरी छ?
12 12।
12। भाइ छान न तिमी टमाटर। ओ भैया करेला कति छ हौ?
भैया
भन्न कति छ? 50 रुपियाँ। साँच्ची नै भने भिडियो हाल्नु पनि आलु 12। उयो प्याज? प्याज 28। एकदम सस्तो सस्तो।
आलु 15 रुपियाँ अरे भन्छ खै।
15 रुपियाँ। हेर्नुहोस् तपाईँले होइन, साँच्ची नै एकदमै सस्तो सस्तो पाउनुहुँदैछ। यहाँनिर टमाटर खालि 12 रुपियाँ केजी भन्दैछ होइन, आलु 15 रुपियाँ त्यस्तो होइन, एकदमै सस्तो सस्तो। अरू पनि सामान छ, तपाईँहरूलाई देखाउँदैछु म।
अन्डा सन्डा पनि रहेछ नि त।
यहाँ तपाईँले होइन लुगा, भाँडा, स्टिल जुटहरू देख्नुहुँदैछ होइन, प्राइस सोधौँ न एकछिन।
यही
कसरी छ त ए बाजे प्राइस?
यो 70 रुपियाँको हो।
यो 70 रुपियाँ।
यो भाउजू कति छ? यो 30 रुपियाँ रहेछ गोटा, 30 रुपियाँ हो।
30 रुपियाँ। आमा सस्तो रहेछ। यो वाटर बोतल
यो 90 रुपियाँ रहेछ।
90।
वाटर बोतल कति? 60 रुपियाँ। कति हो? 50 रुपियाँ।
ए हुन्छ हुन्छ।
छुरी 10 रुपियाँ, 30 रुपियाँ, 25 रुपियाँ। कालो साबुन छ 50को 6वटा।
आम्मा 50को छवटा।
ढाड कनाउने छ हो
130 रुपियाँ।
130 रुपियाँ।
हुन्छ।
हाफ प्यान्ट गरममा लाउने हाफ प्यान्टहरू छ यो 100 रुपियाँ।
केटाको लागि छैन?
केटाहरूको हाफ प्यान्ट, केटीहरूको पनि छ, यी केटीहरूको हाफलुङ छ।
ए होइन, केटाको अलिक जर्सी हाफ प्यान्ट भए चाहिँ किन्नुहुन्थ्यो।
मगज त
यसो गरममा त ठिक हुन्छ नि त।
हुन्छ हुन्छ।
गमला छ 30 रुपियाँ गोटा।
गमला 30 रुपियाँ। हुन्छ।
मगज त त्यो यस्तो।
माछा त कसरी केजी छ हौ? हजुर 200 रुपियाँ।
200 हजुर, 200। ए मसँग यो भाइ चाहिँ खेलेन, निस्किहाल्यो त होइन।
अन्डा 200 रुपियाँ, 180।
180। 12 रुपियाँ 15 रुपियाँ। कति आलु तपाईँको? ल
भइहाल्नु पनि लिएको रहेछ नि तपाईँले त टाढैबाट,
यहाँ दुईजना अब सिलगढीबाट आएको, हिजो लिएको, यिनीहरू चपरे।
सिलगढीबाट।
यो के हो?
सुरज कति छ हौ?
यो के हो?
40 रुपियाँ केजी।
40 रुपियाँ केजी, सस्तो रहेछ। हस् हस्। यहाँ कोपीहरू पनि रहेछ होइन, अब तपाईँको बन्दाकोपी पनि दामी रहेछ, बिग्रेको पनि छैन होइन, एकदमै राम्रो छ। तपाईँहरू आएर किन्नु सक्नुहुन्छ। बैगुन, यो बैगुन कसरी छ हौ?
60 60।
60 रुपियाँ बैगुन। खोर्सानी
खोर्सानी 100 रुपियाँ।
100 रुपियाँ केजी। ए सिबीहरू पनि रहेछ होइन, खिरा भेन्डी। सिबी कसरी?
सिबी 60 हो, उयो 60,
भेन्डी 60, भेन्डी 24, खिरा किनामा हो त्यो? किनामा 20,
उयो 150 रुपियाँ,
150 रुपियाँ केजी।
बैगुन 60, खोर्सानी 200, उयो हरियो 100,
बैगुन 60, हरियो 100,
फुलकोपी
कोपी 60,
60। फुलकोपी
फुलकोपी 30 रुपियाँ। यिनीहरूले बेसी बेसी भन्दैछ, मलाई लुट्यो होला अहिले।
लुट्यो लुट्यो, 30 रुपियाँ अरे, 30 रुपियाँ, 60 होइन, काटिन्छ नि। तर यहाँ पुच्का, आलु मिमी, मोमो, टाइपोहरू पनि पाउनुहुन्छ तपाईँले। भोक लाग्यो भने यहाँ खानु सक्नुहुन्छ होइन।
तिर्खा लाग्यो।
यहाँको कमिटीहरूलाई होइन धेरै धेरै धन्यवाद, किनकि सन्डे मार्केट लाउनु भयो होइन, एकदमै रमाइलो भइरहेको छ। तपाईँहरूको होइन अब उत्तरोत्तर प्रगति होस् भन्ने हामी कामना गर्छौँ र आउने दिनहरूमा पनि होइन एकदमै राम्रो राम्रो कार्यहरू गर्नुहोला।
र तपाईँले हेर्नुभयो यहाँ सब्जीको दामहरू होइन, के के को दाम। र अब हामी केही क्षण कमिटीसँग पनि कुरा गरौँ होइन, तपाईँलाई लिएर आउँदैछु।
होइन, जो तपाईँहरूले यो मिनी हाट राख्नुको मेन उद्देश्य चाहिँ के छ हजुर तपाईँहरूको?
हजुर,
गाउँमा अब रमाइलो लाग्दो होस् अलिकति भए पनि आइतबार होइन, अल्छी नहोस् सबैलाई भनेर राखेको।
आइतबार एकदम गाउँ उज्यालो होस् भनेर चाहिँ हामीले यो मिनी हाट राखेको हो।
अन्त यहाँनिर होइन अरूहरूले पनि राख्नु पाउँछ यसो केही?
अब अरूहरूले त अब हामीले कमिटी बनाएको छौँ है, अब त्यो चाहिँ मिटिङ राखेर चाहिँ अब
अब अरूहरूलाई चाहिँ
ए त्यो त होइन, सबलाई सोचिरहेको होला नि त म पनि राख्छु भनेर होइन।
हुन्छ।
अरूले चाहिँ अब पछि हामी सल्लाह गरेर चाहिँ हामी पछि बोलाउँछौँ अरूलाई पनि, गाउँ चाहिँ उज्यालो होस् भन्ने चाहिँ हाम्रो छ।
हजुर
अनि गाउँको मान्छेले सस्तो दाममा खानु पाउँदैछ, त्यही कारण
हजुर।
हुन्छ, यो बहुत राम्रो, किनभने सिलगढीको भाउ त यो सिलगढीको
एकदमै एकदमै सिलगढीको रेट।
के अरे बिहान कति बजीदेखि स्टार्ट हुन्छ यहाँनिर सन्डे?
बिहान चाहिँ तपाईँको 9 बजीदेखि स्टार्ट हुन्छ, बेलुका 5 बजीसम्म।
9 बजीदेखि कति बजीसम्म? 5 बजीसम्म है। त्यहाँ मासु सासु सब उपलब्ध छ है।
एकदमै हरेक।
ए मासुमा चाहिँ होइन माछा, कुखुरा, भैँसी सबै पाउनुहुन्छ होइन यहाँ एकदमै सस्तो दाममा होइन। हाट बाहेक अरू दोकान पनि छ होइन, तपाईँलाई म त्यो दोकानहरू पनि लाने छु होइन। यहाँ मिलन दाको दोकान छ, यहाँ थुप्रैको दोकान छ। यहाँ के अरे भीमकुमार बाजेको दोकान छ, त्यहाँ पनि तपाईँले एकदमै सस्तो सस्तोमा पाउनुहुन्छ। यो चाहिँ मिलन दाको दोकान, बाजेको दोकान हो होइन। तपाईँले यहाँ पनि सस्तोमै पाउनुहुन्छ सबै कुरा, पर मार्केटमै जस्तो। यो चाहिँ ठिक ग्राउन्डको छेउमा छ होइन। हामी चाहिँ होइन सपिङ गरेर अब घर जाँदैछौँ। तपाईँहरू पनि आएर यहाँ हामी किन्नु सक्नुहुन्छ, टमाटर के के हुन्छ, प्याज सब्जी पनि के के, अन्त के लुगाहरू पनि पाउँछ होइन। माछा मासुमा हेऱ्यो भने भैँसीको मासु होइन, माछा, कुखुराको मासु थुप्रै पाउनुहुन्छ। तपाईँ आएर किन्नु सक्नुहुन्छ। हेरौँ होइन, अब सब्जी लिएर आइसकेको छ, हामीले टमाटर किन्यो होइन, अरू पनि थुप्रै किनेको थियो होइन। र तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो होइन? राम्रो लाग्यो भने कृपया हाम्रो भिडियोलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, साथै सब्सक्राइब गरिदिनु होला। अनि यतिसम्म हेरेको लागि धेरै धेरै धन्यवाद। र आउने दिनहरू पनि होइन अब यो हाट एकदमै बढेर जानेछ भन्ने।